नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सरकार विस्तारका लागि जुराइएको बुधबारको साइतमा मुलुकले थप मन्त्री पाउन सकेन। एमाले र माओवादी केन्द्रबाट आधा दर्जन मन्त्री थपिने तयारी भए पनि अन्तिम समयमा सरकार विस्तार रोकिएपछि अनेक आशंका गरिन थालिएको छ। चुरो कुरो बाहिर नआए पनि दुई दलबीच मन्त्रालयको भागबण्डामा सहमति हुन नसक्दा मन्त्री परिषद विस्तार नभएको बताइएको छ। हुने बिरुवाको चिल्लो पात देखाउने उत्साहमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि यो सही संकेत होइन। पहिलो घाँसमा ढुङ्गा बने भएको छ। हुन पनि मन्त्री हुने आकांक्षीको संख्या बढी हुनु र दुई दल भित्रैबाट उच्च तहका नेताले सरकारमा सयर गर्न रहर गर्दाको परिणामले पनि मन्त्री परिषद विस्तारमा समस्या देखिएको छ। तर जति ढिलो भयो त्यति नै क्षति बेहोर्नु पर्ने अवस्थातर्फ दुई दलको ध्यान पक्कै गएकै होला। अब मर्निङ न्यूजका हेडलाइन्स। मन्त्रालयको संख्या र नामाङ्कन स्पष्ट नभएकाले सरकार विस्तारमा समस्या। अध्यक्षद्वयले थप गृहकार्य गर्ने, सरकारमा सहभागी हुन संघीय समाजवादीलाई एमालेको आग्रह। नेपाली कंग्रेसले नेता चयन गर्न संसदीय दलको बैठक बोलायो। दलको नेताका लागि सभापतिदेखि महामन्त्री र पूर्व महामन्त्री समेत आकांक्षी। नेपालकै जेठो वीर अस्पतालमा सुधारको सुरुवात। ब्ल्याक एन्ड व्हाइट जस्तो पहिचान अब रंगीनमा परिणत हुँदै गुनासो गर्ने सेवाग्राही प्रशंसा गर्न थाले। भरतपुर अस्पतालमा चिकित्सकको मनोमानी हाजिर गरेर निजी अस्पताल धाउने चिकित्सकको लड्को, बिरामीलाई अनेकौं शास्ति, पोसाक भत्ता बुझेर पोसाक नलगाउने प्रवृत्ति हावी र गरिब विपन्न असहाय र लक्षित वर्गको उपचारमा विशेष छुट दिने सरकारी घोषणा कागजमा समेत अधिकांश सरकारी अस्पतालले अझै चिनेनन् लक्षित वर्ग। हामी निरन्तर न्युजमा छौँ। पर्याप्त गृहकार्य नभएपछि मन्त्री परिषद विस्तार रोकिएको छ। प्रधानमन्त्री केपी ओलीले एमाले र माओवादी केन्द्रका कम्तीमा तीन तीन जना समावेश गरेर मन्त्री परिषद विस्तारको तयारी गर्नुभएको थियो। तर प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच बिहान भएको लामो छलफलमा आकार र बाँडफाँडमा थप गृह कार्य गर्ने सहमति भएपछि हिजो गर्ने भनिएको सरकार विस्तार रोकिएको हो। एकैपटक सरकारलाई पूर्णता दिने वा तत्कालका लागि केही सदस्य थपेर मन्त्रीमण्डल विस्तार गर्ने भन्ने विषयमा पनि छलफल जारी छ। वाम गठबन्धनका प्रमुख दुई नेताले मन्त्रीमण्डलको संख्याबारे समेत सहमति जुटाउन सकेका छैनन्। मन्त्रालयको संख्या, त्यसको स्वरूप र नामाङ्कन नभएकाले पनि तत्काल मन्त्री परिषद विस्तार गर्न समस्या देखिएको हो। वाम गठबन्धनका शीर्ष नेता प्याकेजमै सहमति गरेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा छन्। थप गृहकार्य गर्नुपर्ने भएपछि मन्त्री छनौटका लागि आज बस्ने भनिएको माओवादीको केन्द्रीय कार्यालयको बैठक पनि बसेन। औपचारिक निर्णय गर्न बाँकी रहे पनि सरकारमा माओवादी केन्द्रको नेतृत्व रामबहादुर थापाले गर्ने सहमति भएको छ। नेताहरूका अनुसार आज सरकार विस्तार हुने भनिए पनि यसैबीच एमाले संघीय समाजवादी फोरम नेपालले सरकारमा सहभागी हुन औपचारिक आग्रह समेत गरेको छ। हिजो एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा संघीय समाजवादीले सरकारमा सहभागी हुन संविधान संशोधनको शर्त अघि सारेको थियो। बहुमत रहेका कारण पनि वाम गठबन्धनले संविधान संशोधनको ग्यारेन्टी गर्नुपर्ने संघीय समाजवादीको भनाइ छ। एमाले संविधान संशोधनका विषयमा छलफल गर्न कार्यदल बनाउने प्रस्ताव गरेको छ। सकारात्मक भनिएको छलफलबारे दुवैतर्फका अध्यक्षलाई जानकारी गराएपछि थप कुराकानी गरिने नेताहरूले जनाएका छन्। नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। शनिबारका लागि राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको संयुक्त बैठक बोलाइएको हो। संसदीय दलको बैठक बोलाएपछि बस्ने भनिएको केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि स्थगित गरिएको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बैठकमा दलको नेताको निर्वाचन प्रक्रिया अघि बढाउने बारे छलफल हुने जानकारी दिनुभयो। संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा, महामन्त्री शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश कुमार सिंह आकांक्षी देखिएका छन्। महामन्त्री कोइरालाले निर्वाचनबाट पार्टी हारेको अवस्थामा सभापति देउवा दलको नेताका लागि नैतिक रूपमा पनि अग्रसर हुन नहुने बताउँदै आउनु भएको छ। 2051मा पार्टी पराजय हुँदा गिरिजाप्रसाद कोइराला आफै संसदीय दलको नेता नबनी दोस्रो तहका नेतालाई अघि बढाएको उदाहरण दिँदै कोइरालाले अहिले पनि सभापतिले त्यसै गर्नुपर्ने तर्क गर्नुभयो। उहाँले सर्वसम्मत भए आफू हुने नत्र पूर्व महामन्त्री सिंहलाई सघाउने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभामा कंग्रेसका 63 सांसद छन्, त्यसमा देउवा पक्षको बहुमत छ। प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका मनोज पुन प्रहरी मुठभेडमा मारिएका छन्।
रूपन्देही देवदह नगरपालिका 4 भवानीपुरमा बुधबार बिहान प्रहरीसँग भएको मुठभेडमा पुनसहित उनका सहयोगी शोभ आलेको मृत्यु भएको छ। पक्राउ गर्न गएको प्रहरीमाथि आक्रमण गरेर भाग्न खोजेपछि प्रहरीको गोली चलाउँदा पुन र आले घाइते भएका थिए। उपचारका लागि लुम्बिनी अञ्चल अस्पताल पुर्याए लगतै चिकित्सकले दुवैलाई मृत घोषित गरेका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पुनको समूह नेपालमै लुकीछिपी बसेको सूचना दिएपछि सम्भावित स्थानमा खोजी गर्दै जाँदा प्रहरीसँग आमने सामने भएको र आफूमाथि आक्रमण गरेपछि गोली चलाउँदा उनीहरू मारिएको प्रहरीको भनाइ छ।
भवानीपुर भन्ने ठाउँमा त्यहाँनिर चाहिँ प्रहरीसँग ती दुईजनाको जम्काभेट हुँदा प्रहरीलाई लक्षित गरी फायर गरेको अवस्थामा प्रहरीको मोटरसाइकलमा गोली लाग्यो र त्यस पश्चात प्रहरीले जवाबी फायर गर्दाखेरि निज दुवैजना घाइते भए। घाइते भएको अवस्थामा तत्काल यहाँ उपचारको लागि लुम्बिनी अञ्चल अस्पतालमा ल्याइएको र ल्याए पश्चात उपचारको क्रममा मृत्यु घोषणा भएको छ।
युवा संघ रूपन्देहीका नेता दुर्गा तिवारी, देवदहका फर्निचर व्यवसायी बसन्त पौडेल र निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा पुन संलग्न रहेको प्रहरीको दावी छ। पछिल्लो समय भारतमा बसेर हत्या र फिरौती असुल्ने धन्दा चलाउँदै आएका पुन 3 वर्षदेखि प्रहरीको मोस्ट वान्टेड सूचीमा थिए। पुनसँगै मारिएका उनका सहयोगी भारतीय सेनाको भगौडा आले सार्प सुटर रहेको प्रहरीको दावी छ। पुन रूपन्देहीको देवदह नगरपालिका 6 स्थायी बासिन्दा हुन्। अभियुक्त वा अपराधी नियन्त्रणमा लिने क्रममा प्रहरीले गर्ने इन्काउन्टर बेला बेलामा चर्चामा रहन्छ। दुई समूह वा व्यक्तिबीचको हात हतियार सहितको जम्काभेटलाई अपराधको दुनियाँमा इन्काउन्टर अर्थात् मुठभेड मानिन्छ। मनोज पुन प्रहरीको इन्काउन्टरमा पर्ने पछिल्लो पात्र हुन्। यसअघि आपराधिक दुनियाँका कुख्यात पात्र इन्काउन्टरको शिकार भइसकेका छन्। एक रिपोर्ट।
प्रहरी ऐन 2012 को संशोधित व्यवस्था र निर्देशिकामा इन्काउन्टरको प्रावधान छैन। नेपालको विद्यमान ऐन कानुनमा अभियुक्तलाई कानुनी दायरामा ल्याएर अदालतको निर्णय अनुसार सजाय गर्ने व्यवस्था छ। प्रहरी ऐन 2012 को दफा 13 ले प्रहरी कर्मचारीले कानुनले दिएको अख्तियार भन्दा बढी अधिकार प्रयोग गर्न नपाउने स्पष्ट व्याख्या गरेको छ। मुलुकी र फौजदारी ऐन जस्ता कुनै पनि कानुनमा इन्काउन्टर प्रकृतिको प्रावधान छैन, तर आफूमाथि आई लागेपछि प्रतिरक्षाका लागि भन्दै प्रहरीले इन्काउन्टरको अभ्यास भने गरिरहेको छ। बढ्दो प्रवृत्तिले इन्काउन्टर कानुनी हो वा होइन भन्ने बहसलाई सतहमा ल्याएको छ। झण्डै 7 वर्षअघि काठमाडौँका तत्कालीन प्रहरी प्रमुख पुष्कर कार्कीले साना हतियार नियन्त्रण गर्न स्पेसल स्क्वाडका नाममा अपरेसन चलाएका थिए। त्यसमा पनि इन्काउन्टरको अधिकार थिएन। पक्राउ गर्ने क्रममा अभियुक्त भाग्न खोजे घुँडाभन्दा मुनि गोली हान्न सक्ने अधिकार भने प्रहरीलाई दिइएको छ। त्यसैलाई आधार बनाएर प्रहरीले यस्ता अपरेसन गर्दै आएको छ। पछिल्लो 4 वर्षमा प्रहरीले गरेको 6 इन्काउन्टरमा 4 व्यक्ति मारिएका छन्। दिल्ली बजार कारागारबाट भागेका टीकाबहादुर थापा मगर र जसवन्त राई त्यस्ता भाग्यमानी हुन् जो इन्काउन्टर परे पनि बाँच्न सफल भए। चर्चित पछिल्ला इन्काउन्टर दिनेश अधिकारी चरी 2071 साल साउन 21 गते काठमाडौँको भीमढुङ्गा मृत्यु। कुमार श्रेष्ठ घैटे 2072 साल भदौ 3 गते काठमाडौँको सामाखुसी मृत्यु। जसवन्त राई 2073 साल 9 गते काठमाडौँको बबरमहल बाँच्न सफल। प्रवीण खत्री 2074 साउन 23 गते ललितपुरको कुसुन्ती मृत्यु। टीकाबहादुर मगर 2074 माघ 13 गते चितवनको रामनगर बाँच्न सफल। मनोज पुन 2074 फागुन 9 गते रूपन्देहीको विजयपुर मृत्यु। पछिल्लो 4 वर्षमा कुख्यात डाकादेखि भारतीय अन्डरवर्ल्डसम्म पहुँच बनाएका गुण्डा नाइके प्रहरी इन्काउन्टरमा परेका हुन्। अपराधीको पनि बाँच्न पाउने अधिकार हुन्छ भन्ने मान्यतालाई इन्काउन्टरले खण्डन गरे पनि यो प्रवृत्तिगत रूपमा निरन्तर रहने हो कि भन्ने चिन्ता अधिकार कर्मीले व्यक्त गर्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
नेपाली कंग्रेसका भातृ संगठनले राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभामा राजनीतिक गर्न खोजेको आरोप लगाएको छ। शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गरेको सिफारिस फिर्ता नै नगरी नयाँ सरकारले गरेको सिफारिस हतार हतार स्वीकृत गरेर राष्ट्रपति एमालेको इसारामा चलेको उनीहरूको आरोप छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली कंग्रेसका भातृ संगठनले देउवा सरकारले गरेको सिफारिस कार्यान्वयन गर्न राष्ट्रपति समक्ष माग गरेका छन्। एमालेको इसारामा राष्ट्रपति भण्डारीले देउवा सरकारको निर्णय कार्यान्वयन नगरे आन्दोलनमा उत्रिने उनीहरूको चेतावनी छ।
लामो समयसम्म हामीले सङ्घर्ष गरेर संविधान सभाबाट बनेको संविधानको उल्लङ्घन गर्ने चेष्टा काहीँ कतैबाट हुनुहुन्न भन्ने हाम्रो विचार हो, ठम्मे हो। यसका विरुद्ध हामी सबै किसिमका सडक आन्दोलन मात्रै होइन, हरेक किसिमका मुभमेन्ट हाम्रो स्वतन्त्रताका लागि राणा शाहबाट जसरी हामीले नेपालको ऐतिहासिक परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले आजसम्म गरेको छ, त्यो मेन मकसदलाई हामीले बुझेका छौँ र त्यही हामी जारी राख्न चाहन्छौँ।
निर्वाचनप्रतिको सबैको दायित्व पूरा गर्ने देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभामा 3 सदस्य सिफारिस गरेका तर्क गरेका उनीहरूले राष्ट्रपतिले सरकारपछि फरक फरक व्यवहार गर्नु दुखद रहेको पनि बताए। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले सर्वसाधारणसँग प्रत्यक्ष जोडिएका स्वास्थ्य र सरसफाईको अवस्थाबारे अनुगमन थाल्नु भएको छ। मन्त्री घिमिरेले विराटनगर स्थित सरकारी कार्यालयको शौचालय र सरसफाई अवस्थाको अनुगमन गर्नुभएको हो।
अनुगमनका क्रममा अधिकांश कार्यालयका सेवाग्राहीले प्रयोग गर्ने शौचालयको सफाईमा ध्यान नदिने गरेको भेटियो। अनुगमन टोलीले सरकारी अस्पताल, मालपोत कार्यालय, वडा प्रहरी कार्यालय, विद्यालयमा रहेका शौचालय, उद्योग साथै सार्वजनिक शौचालयको पनि अनुगमन गरेको थियो। अनुगमनको क्रममा कोशी अञ्चल अस्पताल, सरस्वती माध्यमिक विद्यालयका शौचालयमा पान र गुटखा खाएर थुक्ने गरेको पाइयो भने शौचालय फोहोरले दुर्गन्धित भएको पाइएको थियो। ट्राफिक चोकमा रहेको सार्वजनिक शौचालयमा उभिन सक्ने अवस्था थिएन। यसैगरी बाबा जुटमिलले मजदुरका लागि छुट्याएको शौचालय पनि दुर्गन्धित रहेको थियो।
एउटा जनचेतना दिने हिसाबले नगरका र गाउँका पनि केही प्रतिष्ठान र सार्वजनिक स्थलहरूको भिजिट गर्न लागिरहेका छौँ र मन्त्रालयबाट 3 जनाको चाहिँ एउटा मूल्याङ्कन समिति हामीले बनाएका छौँ।
मन्त्रालयले शिक्षाबाट फणिन्द्र खत्री, स्वास्थ्यबाट चन्द्रदेव मेहता र सरसफाईबाट सहन महासेठलाई अनुगमन मूल्याङ्कन समितिको जिम्मेवारी दिएको थियो। सामाजिक मन्त्री आफै अनुगमनमा हिँड्नु भएको थियो। सो अनुगमन टोलीमा उपभोक्ता, अधिकारकर्मी, नागरिक समाजको उपस्थिति रहेको थियो। अनुगमनका क्रममा कहीँ पनि चित्त बुझ्ने सरसफाई नभएको पाइएको छ। अनुगमनलाई आगामी दिनमा पनि निरन्तरता दिने मन्त्री घिमिरेले जानकारी दिनुभयो।
मुलुककै पुरानो र ठूलो वीर अस्पतालको ब्ल्याक एन्ड व्हाइट पिक्चर जस्तो पहिचान अब रङ्गीन हुँदैछ। अस्पतालबाट प्राप्त हुने बहुविशेषज्ञ सेवाका लागि आवश्यक पर्ने उपकरण र जनशक्ति सहितको वीरको आँखाले देखिने तस्बिर सहित बदलिने कार्य सुरु भएको छ। अस्पतालको पहिलो चरणमा देखिएको टिकट काउन्टर र व्यवस्थित ओपीडी सेवाले सधैँ गुनासो गर्ने सर्वसाधारण खुलेरै प्रशंसा गर्न थालेका छन्। एक रिपोर्ट।
दर्शकबिन, तपाईलाई लाग्ला म यति बेला कुनै एउटा निजी अस्पतालमा छु, तर होइन, म नेपालको सबैभन्दा पुरानो अस्पताल, सबैभन्दा जेठो अस्पताल वीर अस्पतालको यो टिकट काउन्टर अगाडि छु। यो दृश्य हेर्नुहोस्, यो कुनै ठूला निजी अस्पतालको होइन, यो नेपालकै जेठो अस्पताल वीर अस्पतालको टिकट लिने ठाउँ हो। यो ब्ल्याक एन्ड व्हाइट वीर अस्पतालको अनुहार वास्तवमै रंगीन हुँदै गएको आभास हुन्छ। अहिलेको वीर अस्पतालको टिकट काउन्टर आइपुग्दा यसअघि टिकट लिन घन्टौं उभिनु पर्ने र ओपीडीमा जचाउँदा पनि अनेकौं झन्झट बेहोर्नु परेको गुनासो सुनाउँथे बिरामी। तर बुधबार अस्पतालमा पुग्दा गुनासो भन्दा खुलेरै प्रशंसा गर्ने धेरै भेटिए।
अहिले सन्तुष्टि छु म। पहिलाभन्दा चाहिँ अलिक फरक छ। पहिला चाहिँ भिडभाड हुने होइन, तपाईँलाई सिस्टम राम्रो थिएन। अहिले जे होस् अहिले कम्प्युटर सिस्टम गरेकोले चाहिँ राम्रो छ।
टिकट लिने काउन्टर जस्तै पुरै वीर अस्पताल यस्तै आधुनिक र सुविधा सम्पन्न बनाइने निर्देशक डाक्टर भूपेन्द्र बस्नेत बताउनुहुन्छ।
वीर अस्पतालको पछाडिपट्टि जाइकाले 100 बेडको बिल्डिङ बनाउँदैछ र वीर अस्पताल नेपाल सरकारले 650 बेडको बिल्डिङ बनाउने काम सुरु गरिसकेको छ। हामीले यो गरे चाहिँ हामीले यो टिकट काउन्टर, क्यास काउन्टर, हस्पिटलको फार्मेसी, मेन लबीदेखि 4 तलासम्मको सिँढीको पहिलो रिनोभेसन पाइलट प्रोजेक्ट सुरु गरेका छौँ।
यो जुन देखिराख्नु भएको छ यो 6 महिनामा कम्प्लिट हुन्छ र यो राम्ररी भयो भने वीर अस्पताल, होल वीर अस्पताललाई अर्को 2 वर्षमा यस किसिमको बनाउने प्रोजेक्ट अगाडि बढाएका छौँ।
नयाँ प्रणाली अनुसार अस्पताल पुग्ने बित्तिकै डिजिटल कुपन लिएर कुर्सीमा बसेरै पालो पर्खने व्यवस्था मिलाइएको छ। सोही टिकटमा ओपीडीको पालो नम्बर पनि उल्लेख छ। वीरमा सेवा सुविधा प्रविधिमा गर्न थालिएको सुधारले ओपीडी र अन्तरङ्ग सेवा लिनेको संख्या समेत बढेको छ।
6 महिना वर्ष दिनमा आउने कुरो हो होइन, परिवर्तनै छ, सफा छ होइन। अब चाहिँ जो कस्टमर आउने हो, टिकटको सिस्टम राम्रो छ, अब एउटा सिस्टमबाट गइरहेछ। अब हामीले देख्ने कुरा त्यही हो।
अलिकति केही सुधारहरू त देख्न पाइयो। म त धेरै पछि आएँ, म यहाँ धेरै पछि आएको छु। सुधार अलिअलि गर्न थालेको छ, सिस्टममा अलिकति चल्ने कोसिस भइराखेको छ।
पहिलो चरणमा टिकट काउन्टर, प्रतीक्षालय, भर्याङ र सेवास्थल पहिचान गर्न सहज हुने गरी संकेत बनाउने कार्य गरेर अस्पतालको अनुहार फेर्नकै लागि मात्र स्वास्थ्य मन्त्रालयले 1 करोड 23 लाख बजेट उपलब्ध गराएको थियो। अस्पतालका अनुसार क्यान्सर परीक्षणमा प्रयोग हुने अत्याधुनिक टोमोथेरापी उपकरण समेत 40 करोडमा 3 महिनाभित्रै भित्र्याउने भएको छ। जापान सरकारको सहयोगमा बनाउँदै गरेको 100 बेडको आधुनिक भवन अबको 1 वर्षमा सम्पन्न हुनेछ। त्यस्तै अत्याधुनिक उपचारका लागि नेपालमा सम्भव हुने कुनै पनि प्रविधि वीरमा छैन भन्न नपर्ने गरी तीव्र गतिमा अस्पताल सुधार कार्य अगाडि बढेको छ। पहिला यहाँ धेरै लाइन हुन्थ्यो, अहिले एकदमै सिस्टममा आएको छ र यो तपाईँले देख्नुहुन्छ एकदमै सफा पनि देखिन्छ र बिरामी आउने बित्तिकै, देशका दूर दराजका बिरामी आउने बित्तिकै पहिला टिकट काट्ने ठाउँ, यो ठाउँ नै साँच्चै नै अहिले व्यवस्थित गराइएको छ र सरकारी अस्पतालहरू यसरी नै सुधार हुँदै जाउन्, हामी पनि यही चाहन्छौँ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ रिया भण्डारी, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कुनै कार्यालयका लागि तोकिएको पोसाक कर्मचारीका लागि आङ छोप्ने कपडा मात्र हुँदैन। पोसाकले कर्मचारीको परिचय मात्र दिँदैन, अनुशासनको कसीमा पनि राख्दछ। चिकित्सक चिन्ह सेतो रङको एप्रोन काफी हुन्छ, तर भरतपुर अस्पतालका कर्मचारी तोकिएको पोसाक लगाउँदैनन्। त्यति मात्र होइन, यहाँका चिकित्सकलाई अस्पतालमा समय बिताउन समेत मुस्किल पर्छ। एक रिपोर्ट।
भरतपुर अस्पतालमा सरकारी दरबन्दीका 140 चिकित्सक कार्यरत छन्। तर तोकिएको पोसाक लगाएर अस्पताल पुग्ने चिकित्सक वा अन्य कर्मचारी 25% पनि हुँदैनन्। बाँकी 25% त मनलाग्दी पोसाकमै काम गर्ने गर्दछन्। पोसाक नलगाउनेमा ठूला चिकित्सक नै बढी हुने गर्दछन्। अस्पताल पनि यो तथ्य स्वीकार्न तयार छ।
अब ड्रेस चाहिँ वास्तवमा पहिचान हो कर्मचारीको, होइन? ड्रेस चाहिँ लाउनै पर्ने हुन्छ। पहिला चाहिँ भत्ता थिएन र पनि ड्रेस लाउने गर्थे, लाउँथ्यौँ पनि हामीले, होइन? पछि सरकारले भत्ता दिएपछि त अनिवार्य लाउनै पर्छ। त्यसमा हाम्रो मोस्ट अफ the Nepal सरकारकोले सबैले भत्ता पाउँछन्। समिति अन्तर्गत पनि स्थायी कर्मचारीहरूले स्थायी दरबन्दी भएकोले भत्ता पाउने गरेको छ। भित्र इन्डोरमा काम गर्ने नर्सिङ स्टाफ, ओटीमा काम गर्ने, पोस्टअपमा आइसियुमा गर्ने सबैले अनिवार्य रूपमा लगाउनु भएकै छ अहिले पनि। बाहिरको हकमा चाहिँ कसै कसैले फाटेफुट्टे नलगाएको चाहिँ भेटिन्छ, उहाँहरूलाई हामी सर्कुलर गर्छौँ फेरि लगाउनको लागि।
यहाँका चिकित्सक पोसाक भत्ता बापत वार्षिक 7,500 थाप्दछन्। पोसाक भत्ता बापत वार्षिक 14,85,000 बढी खर्च पनि हुन्छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र मरासिनी कहिले पनि चिकित्सकीय भेषमा भेटिनन्। किन तोकिएको पोसाक नलगाउनु भएको भनेर प्रश्न गर्दा डाक्टर मरासिनी गजबको जवाफ यसरी दिन्छन्।
होइन, मेरो आज म उसमा वार्डमा राउन्ड लिन जानुपर्ने थियो, राउन्ड लिएर आएको भएर मात्रै हो।
नियमत बिरामीको स्वास्थ्य जाँच गर्ने चिकित्सकले अनिवार्य एप्रोन लगाउनु पर्दछ, तर यहाँका अधिकांश जिम्मेवार चिकित्सक नै तोकिएको पोसाकमा हुँदैनन्। भन्न त भनिएला पोसाकले काम गर्ने हो र, त्यो पनि मानौला, तर भरतपुर अस्पतालमा जसो बिरामीले अरू कुनै पनि अस्पतालमा शास्ति भोग्नु पर्दैन। तोकिएको समयमा अस्पताल आएर तोकिएकै समयसम्म काम गर्ने चिकित्सक त सायदै भेटिने गर्दछन्। अधिकांश हाजिर गरेर निजी मेडिकल सम्हाल्न दगुर्छन्। त्यसको मार स्वाभाविक बिरामीले भोग्नु पर्दछ। त्यति मात्र होइन, चिकित्सकसम्म पुग्न बिरामीले बाटो पहिल्याउँदै दिन बित्ने गर्दछ। बल्ल तल्ल तोकिएको चिकित्सक पत्ता लगाए पनि स्वास्थ्य जाँचका लागि घण्टौं कुर्नुको विकल्प हुँदैन।
11:45देखि अहिलेसम्म लाइनमा बसेर आएको। ढोकामा आइपुग्दाखेरि अब भित्र 6-7 जना बिरामी बस्नु भएको छ, डाक्टर हुनुहुन्न।
भरतपुर अस्पताल पुग्ने जो कोही बिरामी पावरको महत्व सहजै बुझ्न पाउँदछन्। ठूलो काम होइन, सामान्य स्वास्थ्य जाँचका लागि भरतपुर अस्पतालमा ठूलै पावर चाहिन्छ। ठूला बडाका नातागोतालाई लाइन बस्नु पर्दैन।
स्वास्थ्य जाँचका लागि आवश्यक प्रक्रिया पनि पूरा गर्नु पर्दैन, तर दिनभर कुर्दा पनि सर्वसाधारणको भने पालो आउँदैन।
उता गयो यता हुन्छ, यता उता हुन्छ। अहिले चाहिँ अब समय सिद्धो चाहिँ जा भनेर भन्दै थियो पनि अब चाहिँ अब कहिले यता तिन फेर भइसक्यो गरेँ।
भरतपुर अस्पतालका चिकित्सकले पोसाक बापतको सरकारी भत्ता दुरुपयोग मात्र गरेका छैनन्, बिरामीको उपचारमा चिकित्सकको ध्यानै छैन। तुलनात्मक रूपमा निजी भन्दा सरकारी अस्पतालमा उपचार सुलभ हुन्छ। त्यसैले आर्थिक क्षमता कमजोर भएका बिरामी सरकारी अस्पताल नै पुग्ने गर्दछन्। तर तिनै सर्वसाधारणको कर मार्फत तलब भत्तामा गुजारा चलाइरहेका चिकित्सक नै सर्वसाधारणको उपचारमा गम्भीर भने भएका छैनन्। यो जस्तो मनोमानी अरू के हुन सक्छ? न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
अब 24 हेल्थ। नेपाल सरकारले गरिब, विपन्न सहित असहाय र लक्षित वर्गको उपचारमा विशेष छुटको व्यवस्था उपलब्ध गराएको छ। अझ त्यसमा पनि सरकारी अस्पतालले त त्यस्ता वर्गको उपचारमा विशेष छुटसहितको स्वास्थ्य सेवा प्रवाह गर्नुपर्ने हुन्छ। निजी अस्पतालको त कुरै छोडौँ, जिल्लामा रहेका अधिकांश सरकारी अस्पतालले लक्षित वर्गलाई त्यस किसिमको सेवा दिँदैनन्। एक रिपोर्ट।
तत्कालीन स्वास्थ्य मन्त्री गगन थापाकै पालामा अस्पतालले प्रदान गर्ने निशुल्क सेवा सुविधाका बारेमा किटान गरी कार्यान्वयनका लागि मातहतमा परिपत्र गरिएको थियो। निजी अस्पतालको हकमा 10% निशुल्क सेवाको त कुरै छोडौं, सुनसरी जिल्ला अस्पताल इनरुवाले त लक्षित समुदाय र वर्ग लक्षित सरकारी छुटको सेवा नै उपलब्ध गराउने गरेको छैन। सरकारी घोषणालाई हेर्ने हो भने गरिब, विपन्न, असहाय, अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिक तथा एकल महिला सरकारी अस्पतालमा उपचारका लागि पुगे उनीहरूले निशुल्क सहितको स्वास्थ्य सेवा पाउनुपर्ने हुन्छ। तर विडम्बना, लाइनमा बसेर पुर्जी काटेर अस्पतालले तोकेको रकम तिरी उपचारका लागि पालो कुर्नुपर्ने बाध्यता अझै हट्न सकेको छैन। सुनसरी सदरमुकाम इनरुवामा रहेको जिल्ला अस्पतालमा लक्षित वर्ग र आम सर्वसाधारण जो कोहीको हकमा रकम तिरेर पुर्जी काट्नुको विकल्प छैन। इमर्जेन्सी साथै ओपीडी सेवा मात्रै नभएर अस्पतालमा अन्य सेवा लिन समेत रकम खर्चनु पर्ने हुन्छ। सरकारले निशुल्क उपलब्ध गराउने भनिएका औषधि समेत नहुँदा बिरामीले मेडिकल धाएरै किन्नुपर्ने बाध्यता छ। लक्षित वर्गका हकमा समेत निशुल्क सेवा दिन नसकेको विषयलाई अस्पताल प्रशासन भने आन्तरिक कारण भएको बताउँछ। आर्थिक स्रोतको पाटो मजबुत नभएकोले छुट सेवा दिन नसक्नु आफूहरूको बाध्यता रहेको अस्पताल प्रशासनको भनाइ छ।
जुन नेपाल सरकारले एउटा नियम बनाइदिएको छ वृद्ध अपाङ्ग दलितहरूका लागि जुन छुटको व्यवस्था भनेर, त्यो हाम्रो अस्पतालको आम्दानी र हाम्रो अस्पतालको हैसियतमा त्यो सम्भव नभएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले दिन नसकिरहेको अवस्था हो।
अस्पताल सञ्चालनको लागि हामीले अस्पताल विकास समितिबाट राखिएका केही कर्मचारी छन्, तिनलाई तलब खुवाउन पनि हाम्रो चाहिँ केही न केही अस्पतालको आम्दानी गर्नुपर्छ।
निशुल्क सेवा सुविधाको हकमा अस्पतालका केही पदाधिकारीहरूको पटक पटकको प्रयासका बावजुद कार्यान्वयनमा भने आउन सकेको छैन। पहुँच भएका र आम सर्वसाधारणले प्राप्त गर्ने सेवामा भने भिन्नता रहने गरेको सर्वसाधारणको गुनासो रहँदै आएको छ। न्यूज 24 का लागि इनरुवाबाट टिभी जर्नलिस्ट अमर काफ्लेको रिपोर्ट।
रामेछापको मन्थली नगरपालिका 13 फुलासीको हर्रे चिन्डे माध्यमिक विद्यालय अभावै अभावबाट सञ्चालित छ। भवन, खानेपानी, शौचालय लगायतको अत्यावश्यक पूर्वाधार नभए पनि विद्यालय जेनतेन चलिरहेको छ।
भूकम्प गएको 30 महिना बितिसक्दा समेत सो विद्यालयमा सरकारी तथा गैर सरकारी स्तरबाट भवन निर्माणको कुनै पनि कार्यक्रम नपरेपछि भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण भवनमा कक्षा सञ्चालन भइरहेको छ। सुरक्षित विद्यालय भवनको अभाव र अस्थायी सिकाइ केन्द्रमा समेत सबै कक्षाका विद्यार्थी नहटाउँदा जोखिमपूर्ण भवनमा पठन पाठन सञ्चालन गर्नु परेको विद्यालयको भनाइ छ।
प्राविधिक दृष्टिकोणले हामीले राख्न नमिल्ने भवनमा पनि विद्यार्थीलाई राखेर पठन पाठन कार्य चाहिँ अगाडि बढाइरहेका छौँ र अब यो पनि अब विकल्प नभएर नै हामीले यो कार्यविधि अप्नाएका हौँ।
चिसोको समयमा कठ्याङ्ग्रिनु पर्ने र सडकमा सवारी साधन गुड्दा समेत त्यसको आवाजले पढाइमा बाधा पुगेको विद्यार्थीको गुनासो छ।
जाडो हुन्छ, हावा आउँछ, बाहिरतिरका गाडीहरू हिँड्दाखेरि धुलो आउँछ, आवाज आउँछ, पढ्न डिस्टर्ब हुन्छ।
एसियाली विकास बैंकले विद्यालयको लागि नयाँ भवन निर्माण गरिदिने वचन दिए पनि अहिलेसम्म काम सुरु हुन नसक्दा विद्यालयका बालबालिका जोखिम मोलेर भत्किएको भवन र टहरामा बस्न बाध्य छन्।
एडिबीको भवन परेको भनेर हामीलाई सुन्नमा आएको छ। हाम्रो त्यो 21 कोठी भनेर चाहिँ माथि गएर पनि निर्माण भइसकेको त्यो कुरा चाहिँ योजनामा आइसकेको कुरा हो र कसरी ढिला भइरहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझ्न पाइरहेको छैन।
विद्यालयमा खानेपानीको समेत समस्या रहेको छ। विद्यालयको पानी ट्याङ्कीमा 2 घण्टा टाढाबाट बोकेर ल्याएको पानी जमाएर विद्यालयमा पानीको व्यवस्थापन गरिएको छ। विपन्न तथा जनजातिको विद्यार्थीको बाहुल्यता रहेको सो विद्यालयमा समयमा नै सम्बन्धित निकायको ध्यान पुग्न जरुरी छ।
अब 24 बिजनेस
24 बिजनेसका साथमा ICFC Finance Limited, your complete banking solution. Marvel Flowguard Plus, यसले राख्दछ तपाईँको घर चुहिनबाट हुने समस्याहरूबाट सुरक्षित। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट। जगदम्बा स्टिल्स, उत्कृष्ट गुणस्तरप्रतिको प्रतिबद्धता। मेरो देश मेरो जगदम्बा cement. Hiltec, Nepal's number 1 tank. ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ। Agni cement. Mero Tailors, your styling partner since 1980. आर्थिक समृद्धिका लागि Biz FM 94.9।
कम्पनीले 97,63,20,000 रुपैयाँ बराबरको 97,63,200 किता हकप्रद सेयर बिक्री गर्न लागेको जनाएको छ। कम्पनीले साविकका सेयर धनीलाई 160%मा हकप्रद निष्कासनका लागि धितोपत्र बोर्डबाट अनुमति पाएको हो। हकप्रदमा आगामी वैशाख 2 गतेसम्म आवेदन गर्न सकिने प्राइमले जनाएको छ। हाल कम्पनीको चुक्ता पुँजी 61 करोड 2 लाख रुपैयाँ रहेको छ। हकप्रद बाँडफाँड पश्चात कम्पनीको पुँजी 1 अर्ब 58 करोड रुपैयाँ पुग्नेछ। कम्पनीले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 11 करोड 51 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यस अवधिमा प्राइमको प्रति सेयर आम्दानी 37 रुपैयाँ, मूल्य आम्दानी अनुपात 45 रुपैयाँ 82 पैसा, प्रति सेयर नेटवर्थ 266 रुपैयाँ 56 पैसा तथा प्रति सेयर कुल सम्पत्तिको मूल्य 1314 रुपैयाँ रहेको कम्पनीले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब 24 sports. Dhangadhi premier league DPL cricket प्रतियोगिताको दोस्रो सिजनका लागि बुधबार 72 जना खेलाडीको मोलमोलाई भएको छ। चैत 17 गतेदेखि हुने धनगढी प्रिमियर लिगका लागि भएको अक्सनमा आवेदन दिएका 192 र ट्यालेन्ट हन्ट मार्फत आएका 12 सहित 204 मध्ये 72 खेलाडीमा बोली लागेको हो।
अक्सनमा प्रत्येक टिमले 12 जना खेलाडी किन्न 11 लाख खर्च सीमा कायम गरिएको थियो। प्रतियोगितामा आवेदन मार्फत सहभागी खेलाडीहरूलाई चारवटा श्रेणीमा छुट्याएर बिहान 8 बजेदेखि सुरु भएको अक्सन अपराह्न 2 बजे टुङ्गिएको थियो। यस श्रेणीका खेलाडीहरूमाथि बोली लगाउँदै सुरु भएको अक्सनमा बसन्त रेग्मी, करण केसी, आरिफ शेख, सागर पुन सबैभन्दा महँगो मूल्यमा बिक्री भएका थिए। चारैजना खेलाडीहरू 1,50,000 रुपियाँमा बिक्री भए। बसन्त रेग्मीलाई पारस खड्का रणनीतिक खेलाडी रहेको विराटनगर किङ्सले खरिद गर्दा करण केसी र आरिफ शेखलाई विनोद भण्डारी रणनीतिक खेलाडी रहेको महेन्द्रनगर युनाइटेडले खरिद गर्यो। त्यसैगरी सागर पुनलाई शक्ति गौचन रणनीतिक खेलाडी रहेको रूपन्देही च्यालेन्जर्सले खरिद गर्दै आफ्नो टिममा सामेल गराए। महेन्द्रनगर युनाइटेडले करण केसी र आरिफ शेखलाई 1,50,000 खर्च गर्दा रोहित पौडेल र भुवन कार्कीलाई 1 लाख रुपियाँमा किन्यो। युनाइटेडले 12 जना खेलाडी किन्न 9 लाख खर्च गर्यो। 1,20,000 रुपियाँमा विराटनगर किङ्सले पृथु बास्कोटालाई खरिद गर्दा दिलीप नाथ, अनिल शाह, पवन सराफ, राम नरेश गिरी, त्यसैगरी सौरभ खनाल समान 1 लाख रुपियाँमा खरिद गर्यो। किङ्सले 12 खेलाडी किन्न 9,95,000 खर्च गरेको छ। नेपालको उपकप्तान ज्ञानेन्द्र मल्ल रणनीतिक खेलाडी रहेको काठमाडौँ गोल्डन्सले नरेश बुढा अयरलाई सर्वाधिक 1,20,000 रुपियाँ, ललित राजवंशी, अमित श्रेष्ठ, किशोर महतो र साहब आलमलाई 1 लाख रुपियाँमा खरिद गर्यो। दिपेन्द्र ऐरी रणनीतिक खेलाडी रहेको सीबीआईसी अतरियाले कुशल भुर्तेल र कृष्ण कार्कीलाई 1-1 लाख रुपियाँ खर्च गर्दा सन्दीप जोरालाई 90,000 र सुभाष खकुरेललाई 80,000 रुपियाँमा खरिद गर्यो। सोमपाल कामी रणनीतिक खेलाडी रहेको टिम चौराहा धनगढीले योगेन्द्र सिंह कार्की, ललित सिंह भण्डारी, सोनु तामाङ र सुनिल धमलालाई 1 लाख रुपियाँमा किन्यो। त्यस्तै रूपन्देही च्यालेन्जर्सले सागर पुनलाई 1,50,000मा किन्दा विक्रम भूषाल, सुसन भारी र सिद्धान्त लोहनीलाई 1 लाखमा टिममा भित्राएको हो। खेलाडी किन्न सबैभन्दा धेरै खर्च विराटनगर किङ्सले 9,95,000 खर्च गर्दा सीवाईसी अतरियाले सबैभन्दा कम 7,20,000 मात्रै खर्च गरेको थियो।
अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राइफलबाट स्वचालित रूपमा धेरै गोली प्रहार गर्न प्रयोग गरिने उपकरणमाथि प्रतिबन्ध लगाइने बताएका छन्। व्हाइट हाउसमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ट्रम्पले कानून मन्त्रालयलाई त्यस्तो कानून बनाउन निर्देशन दिएको जानकारी गराएका हुन्। बम्प स्टक्स नामक उक्त उपकरण प्रयोग गरे गत अक्टोबरमा बन्दुकधारीले लस भेगसमा भएको एक कन्सर्टमा 58 जनाको ज्यान लिएका थिए। बन्दुकको स्वामित्व नियन्त्रणका लागि ट्रम्पले पहिलो ठोस कानून बनाउन लागेका हुन्। बम्प स्टक्स नामक उपकरणको प्रयोग गरेपछि अर्ध स्वचालित राइफलबाट समेत मेसिन गनकै रफ्तारमा गोली चलाउन सकिन्छ। आपराधिक पृष्ठभूमिको समेत जाँच नगरी उक्त उपकरण करिब $100 खरिद गर्न पाइन्छ। अब 24 वेदर। मर्निङ न्युज सक्नुअघि हेडलाइन्स पुनः एकपटक। मन्त्रालयको संख्या र नामाङ्कन स्पष्ट नभएकाले सरकार विस्तारमा समस्या। अध्यक्षद्वयले थप गृह कार्य गर्ने, सरकारमा सहभागी हुन संघीय समाजवादीलाई एमालेको आग्रह। नेपाली कंग्रेसले नेता चयन गर्न संसदीय दलको बैठक बोलायो। दलको नेताका लागि सभापतिदेखि महामन्त्री र पूर्व महामन्त्री समेत आकांक्षी। नेपालकै जेठो वीर अस्पतालमा सुधारको सुरुवात। ब्ल्याक एन्ड व्हाइट हाउस जस्तो पहिचान अब रंगीनमा परिणत हुँदै गुनासो गर्ने सेवाग्राही प्रशंसा गर्न थाले। भरतपुर अस्पतालमा चिकित्सकको मनोमानी, हाजिर गरेर निजी अस्पताल धाउने चिकित्सकको लर्को बिरामीलाई अनेकौं स्वास्थ्य पोसाक भत्ता बुझेर पोसाक नलगाउने प्रवृत्ति हावी। र गरिब, विपन्न, असहाय र लक्षित वर्गको उपचारमा विशेष छुट दिने सरकारी घोषणा कागजमा सीमित, अधिकांश सरकारी अस्पतालले अझै चिनेनन् लक्षित वर्ग। मर्निङ न्युज अहिले यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।